हेलो एभ्रिवान, तपाईलाई स्वागत छ आजको यस नयाँ भिडियोमा। यो भिडियोमा तपाईलाई चाहिँ फेसबुकमा स्टोरीमा चाहिँ अहिलेसम्म कतिवटा चाहिँ स्टोरी सेयर गर्नुभएको छ र कहिले अपलोड गर्नुभएको छ र तपाईले चाहिँ यो हेर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेरिराख्नुहोला, किनभने यो भिडियोमा तपाईलाई चाहिँ म जानकारी दिन गइरहेको छु कसरी चाहिँ वर्ल्ड स्टोरी चाहिँ हेर्ने तपाईले चाहिँ भिडियोमा देखाउन गइरहेको छु। र साथीहरू, यो भिडियोलाई अन्तिमसम्म हेरिराख्नुहोला, राम्रो छ भने लाइक, च्यानललाई सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। साथीहरू, आजको भिडियो चाहिँ ढिला नगरिकन स्टार्ट गरौँ। तपाईँले चाहिँ म आफ्नो मोबाइलको चाहिँ स्क्रिन सेयर गर्न गइरहेको छु। सबभन्दा पहिला तपाईँले चाहिँ आफ्नो मोबाइल फोनमा चाहिँ फेसबुक चाहिँ ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईँ चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ आफ्नो प्रोफाइलको लोगो यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, तल जानुहोला, यहाँ लेखेको छ सेटिङ्स एन्ड प्राइभेसी, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँ चाहिँ तल जानुहोला। त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ लेखेको छ माथिमा सेटिङ्स, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि त्यसपछि स्क्रल डाउन गर्नुहोला। त्यसपछि यहाँ लेखेको छ स्टोरिज, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँ लेखेको छ आर्किभिङ your stories, यो चाहिँ अफ होला, यसलाई चाहिँ यसरी अफ होला, यसलाई चाहिँ अन गर्नुहोला। अन गरिसकेपछि चाहिँ ब्याक जानुहोला। त्यसपछि यति गरिसकेपछि तपाईँ यहाँ तल जानुहोला। त्यसपछि यहाँ लेखेको छ एक्टिभिटी लग, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुनेछ, यहाँ लेखेको छ आर्किभ, अर्को लेखेको छ ट्रेस, अर्को लेखेको छ एक्टिभिटी हिस्टोरी। यो मध्ये तपाईँले चाहिँ आर्किभमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ विभिन्न अप्सनहरू, यहाँ लेखेको छ स्टोरी, आर्किभ, र अर्को लेखेको छ ट्रेस र अर्को लेखेको छ फिल्टर्स। यो मध्ये तपाईँले चाहिँ स्टोरी आर्किभमा चाहिँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ अहिलेसम्म तपाईँले चाहिँ कुन कुन चाहिँ स्टोरी चाहिँ फेसबुकमा चाहिँ स्टोरीमा चाहिँ सेयर गर्नुभएको छ र कहिले सेयर गर्नुभएको छ तपाईँले चाहिँ यसरी तपाईँले देख्न सक्नुहुनेछ। तपाईँ देख्न सक्नुहुन्छ अहिलेसम्म मैले चाहिँ कहिले कहिले मैले चाहिँ स्टोरी सेयर गरेको छु। तपाईँ यहाँ देख्न सक्नुहुन्छ। जस्तै मैले यो चाहिँ बर्थडेको फरवरी 23मा चाहिँ मैले स्टोरीमा लगाएको थिएँ र कतिजना हेरेको छ, 89जना हेरेको छ, सब कुरो देखाउँछ। यसरी तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ। र साथीहरू, यस्तै नयाँ जानकारीको लागि च्यानललाई सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला, किनभने यस्तै नयाँ भिडियोहरू र यस्तै जानकारीहरू ल्याइरहेको छु। त्यसैले साथीहरू च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरू, आजको भिडियो चाहिँ यहीँ गर्दै बाई।